तपाईँ फ्लोरिडा घुम्दै हुनुहुन्छ भने चाहिँ क्लियरवाटर बिच घुम्न नछुटाउनुहोला। यो ठाउँ पपुलर टुरिस्ट डेस्टिनेसनमा पर्दछ। वरपर धेरै पसलहरू र रेस्टुरेन्टहरू रहेको छ। यहाँको पपुलर भनेको बिच एन्ड एक्टिभिटिज, पियर 60। तपाईँले बोटमा गएर सनसेट सेलिब्रेसन गर्न सक्नुहुन्छ। Street activities, fishing, craft vendors, Clearwater Aquarium, night life and डाइनिङको लागि बेस्ट छ। यो बालुवा चाहिँ एकदमै सेतो, एकदम रमाइलो खालको फिलिङ आउँछ। तपाईँ यहाँ चाहिँ अलिक चाँडै जानुभयो भने तपाईँले त्यहाँ चेयरहरू, त्यसपछि छाताहरू लिन सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको सिगलहरू, त्यसपछि अरू बर्डहरू, धेरै बर्डहरू वरपर हुन्छ। एकदम रमाइलो खालको फिलिङ आउँछ। समुद्रको किनारामा चाहिँ कति धेरै सिसेलहरू हुन्छ, कस्तो इन्ट्रेस्टिङ लाग्छ कि, कस्तो राम्रो राम्रो खालको सिसेलहरू भेटाउन सक्नुहुन्छ। यो बिच नजिकै चाहिँ पार्किङ पाउन अलिक गाह्रो हुन्छ, सो हामीले अलिक पर गएर पार्क गरेका थियौँ। मलाई चाहिँ समुद्रहरू, त्यसपछि म नेचर लभर भएको हुनाले चाहिँ मलाई यो फ्लोरिडा एकदमै राम्रो लागेको छ। कति धेरै प्रकारको बर्डहरू, एनिमलहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ वाटरमा जाँदै हुनुहुन्छ भने चाहिँ अलिक साँझतिर जाँदा चाहिँ तपाईँले सनसेट हेर्ने पाउने मौका पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ सिपमा गएर त्यहाँ 6:15सम्म गइसक्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँहरूले चाहिँ यहाँ यही समुद्रमा चाहिँ उनीहरूले सनसेटको लागि लिएर आउँदछ। हामीले चाहिँ अस्ति गर्न पाएनौँ, सो त्यही भएर मलाई त्यति आइडिया छैन। म नेक्स्ट टाइम फेरि सनसेटको लागि जान्छु र भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु।